आजको वचनको शीर्षक छ ठुलो सफलता र ठुलो कृपाको लागि परमेश्वरको राज्य विस्तारमा योगदान गरौँ। यदि तपाईँ र मेरो जीवनमा, तपाईँले आफ्नो जीवनमा एउटा ठुलो काम तपाईँको जीवनमा होस् भन्ने चाहनु भएको छ भने, तपाईँ र म त्यो कुराको चाह राखेका छौँ भने, यदि तपाईँ र मेरो जीवनमा तपाईँको सीमित सोच छ, सीमित विचार छ, सीमित कल्पनाहरू छन्, सीमित प्रकारको मात्रै विचार छ भने त्यो तपाईँको आफ्नो कुरा हो। तर तपाईँको जीवनमा एउटा ठुलो काम होस्, महत्त्वपूर्ण काम होस्, तपाईँको जीवनमा तपाईँले सोचे भन्दा अझै बढ्ता गरिकन तपाईँको जीवनमा काम होस्, तपाईँको जीवनमा त्यो उन्नति होस्, त्यो प्रगति होस्, आत्मिक रूपमा पनि त्यो बढोत्तरी होस्, दान वरदानले पनि तपाईँ त्यो प्रकारले सुसज्जित हुनुभएको होस् र परमेश्वरको अद्भुत अनुग्रह पवित्र परमेश्वरको तपाईँको जीवनमा रहेको होस् भन्ने तपाईँ र म चाहन्छौँ भने तपाईँ र मैले परमेश्वरबाटको त्यही प्रकारले कृपा, जब उहाँको कृपा हाम्रो जीवनमा हुन्छ, त्यो कृपाले हाम्रो जीवनमा अनगिन्ती कामहरू गर्छ, अनगिन्ती सफलताहरू ल्याउँछ प्रियहरू, अनगिन्ती छुटकारा ल्याउँछ। परमेश्वरको कृपामा धेरै शक्ति छ। उहाँको कृपाद्वारा नै हामीले उद्धार, मुक्ति, अनन्त जीवन पायौँ, पापको क्षमा पायौँ। उहाँको कृपाद्वारा नै हामीलाई परमेश्वरले यसरी सेवामा डोरिन उहाँले योग्यको तुल्याउनु भयो। उहाँको कृपाद्वारा नै हाम्रा असङ्ख्य कामहरू बनिराखेका छन् प्रियहरू, र परमेश्वरबाटको चङ्गाई र स्वतन्त्रता आशिषहरू हामी पाएका छौँ। र त्यति मात्र होइन, तपाईँ र मेरो जीवनमा अझै ठुलो छुटकारा, अझै ठुलो आशिष, अझै ठुलो त्यहाँनिर अचम्मको कामहरू भएको हामी चाहन्छौँ, अझै ठुलो सफलता चाहन्छौँ, अझै ठुलो हामी चाहिँ आत्मिक रूपमा बढोत्तरी चाहन्छौँ, हाम्रो जीवनमा अझै उच्च आशिषहरू चाहन्छौँ, उच्च स्थानमा हामी रहन चाहन्छौँ, उच्च परिस्थितिलाई हामी समाधान गर्न चाहन्छौँ र हामीलाई त्यो परमेश्वरबाटको ठुलो कृपाको आवश्यकता छ भने तपाईँ र मैले परमेश्वरको राज्य विस्तारमा योगदान गर्न सिक्नुपर्छ प्रियहरू, योगदान गर्न सिक्नुपर्छ। तपाईँहरू पहिलो इतिहासमा आउनुहोस्। यहाँ दाउदको विषयमा म तपाईँलाई केही कुरा बताउनेछु। दाउदको सफलता, हामी दाउदको बारेमा धेरैचोटि अध्ययन गर्छौँ। उनको जीवनमा आएको सफलताको एउटा कारण के हो र एउटा भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कारण, एउटा मात्र भनेर भन्दिनँ, सबैभन्दा महत्त्वपूर्ण कारण हो दाउद जहिले पनि परमेश्वरको निम्ति केही गर्न चाहन्थे, उहाँको राज्य विस्तारको निम्ति केही गर्न चाहन्थे, उहाँको महिमाको निम्ति दाउद जहिले पनि केही न केही गर्न चाहन्थ्यो। यहाँ लेखेको छ, तपाईँले हेर्नुहोस् त, पहिलो इतिहास 15:1-4 दाउदले आफ्नो निम्ति दाउदको सहरमा भवनहरू बनाए अनि परमेश्वरको सन्दुकको निम्ति एउटा ठाउँ तयार गरेर त्यसका लागि एउटा पाल पनि टाँगे। त्यसपछि लेबीहरूले मात्र परमेश्वरको अनि सन्दुक बोक्नुपर्छ भनी तिनले उर्दी दिए, किनभने तिनीहरू नै त्यो बोक्न र सधैँ उहाँको सेवा गर्न चुनिएका थिए। तब त्यसको निम्ति तयार गरिएको ठाउँमा परमप्रभुको सन्दुक ल्याउन दाउदले सबै इजरायलीहरूलाई यरूशलेममा भेला गराए। तिनले हारूनका सन्तानहरू र लेबीहरूलाई एकसाथ भेला गराए। त्यो समयमा दाउदको राज्यकालमा पनि त्यहाँ परमेश्वरको आराधना गर्ने ठाउँ भनेको के थियो? त्यो परमेश्वरको सन्दुक थियो, जसलाई पालमा राखिन्थ्यो। र त्यो समयमा जब दाउदले यरूशलेममा सन्दुक ल्याउनुभन्दा अगाडि त्यो यरूशलेम, त्यो सन्दुक चाहिँ तपाईँले हेर्नुभयो भने प्यालेस्टाइनकोहरूको बिचमा थियो, विभिन्न ठाउँमा थियो। र त्यसपछि त्यो समयमा दाउदले ल्याउन खोज्दा त्यो सन्दुक चाहिँ कसकोमा थियो? पहिलो इतिहास 15:25 हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। पहिलो इतिहास 15:25 तब दाउद र इजरायलका धर्मगुरुहरू, हजार हजारका फौजहरू, सेनानीहरू ओबेद एदोमको घरबाट ठुलो आनन्द साथ परमप्रभुको करारको सन्दुक ल्याउन लाए। यो व्यक्तिको ओबेद एदोमको घरमा त्यो समयमा सन्दुक राखिएको थियो र त्यो सन्दुकलाई जो परमेश्वरको आराधनाको केन्द्र हो, त्यो परमेश्वरको उपस्थिति हुने केन्द्र हो, त्यो सन्दुकलाई चाहिँ दाउदले यरूशलेममा ल्याउन चाहे। त्यो सन्दुकलाई त्यत्तिकै कसैको घरमा कुनै ठाउँमा त्यत्तिकै छोड्न चाहेनन् उनी। उनी राजा भए तापनि, राजमहलमा बसे तापनि, उनलाई सबै कुरामा सम्पन्न भए पनि, विभिन्न युद्धहरूमा जित्दै गए पनि, त्यो परिस्थितिमा पनि त्यहाँ हामी के देख्छौँ भन्दाखेरि दाउदले चाहिँ उनको ध्यान चाहिँ, उनको मन चाहिँ परमेश्वरको सन्दुकतर्फ थियो, परमेश्वरको राज्यतर्फ थियो, परमेश्वरको महिमातर्फ थियो। उनले अरू कुरा सोचिरहेका थिएनन्। उनले त्यो सन्दुकलाई ल्याएर पालमा कसरी सुरक्षित राख्ने र त्यहाँ पुजारीहरूलाई त्यो सन्दुक लिन एउटा पवित्र र शुद्धिकरण गरेर पठाउने र विशेष त्यहाँ हजारौँ हजार मानिसहरूलाई परमेश्वरको प्रशंसा गर्दै, मानिसहरूद्वारा परमेश्वरको प्रशंसा गर्दै, परमेश्वरले दिनुभएको विधि अनुसार ठिक तरिकाले, पवित्र तरिकाले परमेश्वरको त्यो सन्दुकलाई यरूशलेममा ल्याउने र त्यो यरूशलेममा ल्याउने काम मात्र होइन, त्यो यरूशलेममा ल्याइसकेपछि सन्दुक राख्नको लागि उनले एउटा ठाउँ बनाए र त्यहाँ उनले बाजा गाजा सहित प्रभुलाई स्तुति प्रशंसा चढाउँदै, महिमा चढाउँदै, आराधना गर्दै अनि त्यो सन्दुकलाई चाहिँ यरूशलेममा ल्याउने काम भयो प्रियहरू, यरूशलेममा ल्याउने काम भयो। दाउदले यसरी एउटा राजा भइकन पनि, एउटा उच्च स्थानमा बसेको मान्छे भइकन पनि उसको ध्यान चाहिँ परमेश्वरतर्फ थियो। परमेश्वरको निम्ति केही गर्न चाहन्थ्यो। म परमेश्वरको राज्यको निम्ति केही गर्न चाहन्छु। उहाँको सन्दुक जसरी कसैको घरमा राखिएको छ उसलाई यरूशलेममा ल्याउन चाहन्छु, त्यसको लागि ठाउँ बनाउन चाहन्छु, म परमेश्वरको आराधना गर्न चाहन्छु, म प्रभुको महिमा गर्न चाहन्छु। उसको मन चाहिँ जहिले पनि यो प्रकारले थियो प्रियहरू। त्यति मात्र होइन, तपाईँले भजन सङ्ग्रह 27:4 हेर्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ कि दाउदले यहाँनिर भन्छन्, दाउदले भजन सङ्ग्रह 27:4 तपाईँले पढ्नुभयो भन्छन्, यहाँ दाउदले एउटा कुरा भन्छ, म परमप्रभुसँग यति एउटा कुरा माग्छु, म सधैँभरि परमेश्वरको भवनमा रहन पाऊँ, उहाँको सेवा गर्न पाऊँ, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। आमेन। कति असल इच्छा, कति असल अभिप्राय, कति उत्तम इच्छा दाउदको। दाउदको विचारलाई तपाईँले हेर्नुहोस् त, दाउद त्यत्तिकै राजा भएको, त्यत्तिकै हरेक युद्धमा सफलता पाएको होइन। दाउदको सफलतामा उसभित्र परमेश्वरको सेवा गर्ने त्यो तीव्र इच्छा, चाहना, त्यो मन त्यहाँनिर चाहिँ लुकेको थियो प्रियहरू। किनकि दाउदको सफलता केमा जोडिएको छ? परमेश्वरको सेवासँग जोडिएको छ। दाउदले परमेश्वरको निम्ति केही गर्ने, जहिले पनि परमेश्वरको भवनको निम्ति, उहाँको राज्यको निम्ति, उहाँको महिमाको निम्ति केही गर्ने जहिले पनि उसको मनमा त्यो इच्छा हुन्थ्यो। राजा भइकन राजमहलमा बसे तापनि उसको ध्यान चाहिँ परमेश्वरतर्फ हुन्थ्यो। परमेश्वरको निम्ति जहिले पनि केही गर्न पाए हुन्थ्यो, केही गर्न पाए हुन्थ्यो, केही गर्न पाए हुन्थ्यो, केही योगदान दिन पाए हुन्थ्यो, केही सहायता गर्न पाए हुन्थ्यो, उहाँको भवन बनाउन पाए हुन्थ्यो, उहाँको महिमा गर्न पाए हुन्थ्यो, उहाँको भवनमा रहन पाए हुन्थ्यो, उहाँमा उहाँको मुहार हेर्न पाए हुन्थ्यो, उहाँमा प्रार्थना गर्न पाए हुन्थ्यो, उहाँको वचन अध्ययन गर्न पाए हुन्थ्यो, उहाँको प्रशंसा गर्न पाए हुन्थ्यो, भजन गाउँदै स्तुति प्रशंसा गर्दै उहाँमा नाच्न पाए हुन्थ्यो, गाउन पाए हुन्थ्यो, धन्यवाद दिन पाए हुन्थ्यो, उहाँको सेवा गर्न पाए हुन्थ्यो। उसको हृदय जहिले पनि दाउदको हृदय त्योतर्फ थियो, परमेश्वरतर्फ थियो, प्रभुको महिमातर्फ थियो। त्यही कारणले परमेश्वरले एउटा भेडा गोठालो दाउदलाई परमेश्वरले इजरायलीहरूको एउटा उच्च स्थानमा एउटा राजा बनाउनु भयो। त्यो पनि विजयी राजा, त्यो पनि सफल राजा, त्यो पनि एकदमै शक्तिशाली राजा बनाउनु भयो। र परमेश्वरले भन्नुभएको छ, दाउदको हृदय चाहिँ मेरो हृदय जस्तो छ, मेरो हृदय जस्तै छ दाउदको हृदय। जहिले पनि परमेश्वरको लागि तिर्खाउने, भोकाउने, केही गर्न चाहने दाउदको हृदय त्यो थियो प्रियहरू। र यहाँ तपाईँले पहिलो इतिहासको 17 अध्यायमा हेर्नुभयो भने अर्को एउटा दाउदले गरेको कामको विषयमा म तपाईँलाई बताउँछु। धेरै कामहरू छन्, तपाईँले पाउनुहुन्छ बाइबलमा। 17 अध्यायको 1 र 2 हेर्नुहोस्, त्यहाँ लेखिएको छ, आफ्नो महलमा बसेपछि दाउदले नातान अगमवक्तालाई भने, म त यहाँ देवदारूको घरमा बस्दैछु, तर परमप्रभुको करारको सन्दुक चाहिँ पालमा राखिएको छ। नातानले दाउदलाई जवाब दिए, तपाईँको मनमा के छ त्यो गर्नुहोस्, किनकि परमेश्वर तपाईँसँग हुनुहुन्छ। यहाँ दाउदले परमेश्वरको निम्ति एउटा ठुलो भवन बनाउन चाहन्थ्यो, परमेश्वरको राज्यको निम्ति। त्यो पालमा जो सन्दुक उसले यरूशलेमबाट यहाँ एदोमको घरबाट ल्यायो, त्यो सन्दुकलाई चाहिँ पालमा राख्न चाहन्न थियो। उसले त्यहाँ त पालमा त ल्यायो, यरूशलेममा ल्यायो, तर उसले के भन्दैछ, म यो सन्दुकलाई, म त देवदारूको घरमा, म त महलमा, राजमहलमा बसेको छु, तर परमेश्वरको सन्दुक चाहिँ, प्रभुको सन्दुक चाहिँ कहाँ छ? पालमा छ। यो कुरामा चाहिँ दाउद दुखी हुन्थ्यो। ऊ एकदमै सुनै सुनको पलङमा, एकदमै लग्जरियस आनन्दको घरमा बसे पनि, राजमहलमा बसे पनि, सबै कुरा सम्पन्न उस भए तापनि उसको मन चाहिँ कहाँ थियो? पालतर्फ थियो। उसको मन चाहिँ सन्दुकतर्फ थियो। उसको मन चाहिँ परमेश्वरतर्फ थियो। र उसले त्यही कुरा भन्छ, म त यहाँ यसरी बसेको छु, सुख चैनमा बसेको छु, मसँग सबै कुरा छ, तर परमेश्वरको जो सन्दुक हो त्यो चाहिँ पालमा बसेको छ। उसले अगमवक्ता नातान अगमवक्तालाई बोलाएर भन्छन्, म परमेश्वरको निम्ति भवन बनाउन चाहन्छु। तपाईँले यहाँ दाउदको विषयमा पढ्दै जानुभयो भने पाउनुहुन्छ कसरी दाउदले परमेश्वरसँग परमेश्वरको एउटा महान भवन, उहाँको निम्ति एउटा महान भवन बनाउने योजना राख्छ।
र परमेश्वरले त्यो कुरा स्वीकार गर्नुहुन्छ। र तपाईँले पढ्दै जानुभयो भने त्यो पाउनुहुन्छ। प्रभुले दाउदलाई भन्नुहुन्छ, तिम्रो पालामा होइन तर तिम्रो छोराको पालामा यो बनाउनेछौ। र सलोमन राजाले इजरायलमा तपाईँले पाउनुहुन्छ एउटा महान भव्य मन्दिर, परमेश्वरको भवन उनले बनाउँछन्। र त्यसको लागि चाहिने सामग्रीहरू, त्यो सुन चाँदीहरू बनाउने मानिसहरू, सरसामानहरू, सामग्रीहरू, काठपातहरू, सुन चाँदीहरू, धन सम्पत्तिहरू, यावत कुराहरू चाहिँ दाउदले जम्मा गरेर राखिदिएको हुन्छ प्रियहरू, राखिदिएको हुन्छ। मैले तपाईँलाई बताउन खोजेको भनेको परमेश्वरको निम्ति यति भोक छ, यति तृष्णा छ। दाउद राजा भइकन पनि, सबै कुरा सम्पन्न भइकन पनि उसले भन्न सक्थ्यो, मसँग त सबै कुरा छ, मसँग त राजमहल छ, मसँग त ठुलो राज्य छ, साम्राज्य छ, मसँग यति ठुलो अनि संसार छ कि म यति ठुलो राजा भएको छु, विजेता भएको छु, मेरो अगाडि विश्वका धेरै देशहरू थरथर काम्छन्, म एकदमै सुख चैनमा बसेको छु, भेडा गोठालो थिएँ, भेडा चराउँथेँ, आज म यो स्थानमा आएको छु। ऊ गमक्क पर्न सक्थ्यो, ऊ आफ्नै रमाटमा बस्न सक्थ्यो, तर ऊ त्यसरी रमाएन प्रियहरू। उसको मन केमा थियो? परमेश्वरको निम्ति केही गर्ने। यही कारणले दाउदलाई परमेश्वरले हरेक युद्धमा सफलता दिनुभयो। दाउदले हरेक युद्धमा परमेश्वर उसलाई सफलता दिनुभयो। कहीँ न कहीँ ऊ चुकेको कुनै कारणले, उसले भुल गल्तीको कारणले कुनै युद्ध हारे तापनि पछि फेरि त्यो युद्धहरू पनि दाउदले जितेका उदाहरणहरू छन्। यानि कि दाउद एक सफल राजा हामी पाउँछौँ बाइबलमा, बाइबलमा सफल राजा पाउँछौँ। र उसको सफलताको राज के हो त भन्दा उसको मनमा जहिले पनि परमेश्वरको निम्ति केही गर्ने इच्छा थियो, जहिले पनि परमेश्वरको निम्ति केही गर्ने इच्छा। उसको सानैदेखि हेर्नुहोस्, सानैदेखि ऊ परमेश्वरको आराधना गर्ने व्यक्ति। त्यति मात्र होइन, गोलियतसँगको युद्ध हेर्नुहोस्, त्यसपछि आएर साउलसँगको बसाइ हेर्नुहोस्, चाहे त्यो डाँडा पाखा गुफामा बस्दा होस्, जहाँ रहँदा होस्, जहिले पनि परमेश्वरको, जहिले पनि परमेश्वरको, जहिले पनि परमेश्वरको कुरातर्फ नै उसको ध्यान, मन, हृदय थियो। उहाँ परमेश्वरको निम्ति केही गर्न पाए हुन्थ्यो, परमेश्वरको मन्दिरको निम्ति, मण्डलीको निम्ति केही गर्न पाए हुन्थ्यो, उहाँको भवनको निम्ति केही गर्न पाए हुन्थ्यो। सन्दुकलाई त्यो समयमा मानिसहरूले सन्दुकमा परमेश्वरको आराधना गर्थे, यानि कि त्यो परमेश्वरले दिनुभएको सन्दुक थियो र त्यहाँ 10 आज्ञाहरू राखिएका थिए। त्यो परमेश्वर स्वयंले लेखेर मोशालाई दिनुभएको थियो। प्रियहरू, हिजोको समयमा त्यो सन्दुक आराधनाको मुख्य केन्द्र थियो। त्यहाँ परमेश्वरको उपस्थिति हुन्थ्यो, उहाँले आफ्नो महिमित उपस्थिति दिनुहुन्थ्यो। कसरी तपाईँले पुरानो नियममा हेर्नुभयो भने मोशाहरू अथवा पुराना परमेश्वरका जनहरू जब त्यो पालमा, त्यो महापवित्र स्थानमा त्यो सन्दुक राखिन्थ्यो, त्यहाँ प्रवेश गर्थे, त्यहाँ प्रधान पुजारीलाई प्रवेश गर्न दिन्थ्यो र मोशा पनि त्यहाँ जब पालमा जान्थे परमेश्वरको महिमित उपस्थिति त्यहाँ हुने गर्थ्यो। बादलद्वारा परमेश्वरले त्यो मन्दिरलाई, त्यो मण्डली भवनलाई उहाँले, त्यो पाललाई उहाँले ढाक्नुहुन्थ्यो प्रियहरू। र तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ सलोमन समय राजाको समयमा जब परमेश्वरको भवन निर्माण भयो, त्यहाँ पनि परमेश्वरले उहाँको महिमित उपस्थिति दिनुभयो प्रियहरू। परमेश्वरको निम्ति अथाह काम दाउदले गरेको छ प्रियहरू। त्यही कारणले परमेश्वरले इतिहासमै एक सफल राजाको रूपमा दाउदलाई प्रभुले स्थापित गर्नुभयो। आज तपाईँ र ममा पनि यही कुरा हो प्रियहरू। यदि तपाईँ आफ्नो जीवनमा सफलता खोजिराख्नु भएको छ, एउटा ठुलो काम खोजिराख्नु भएको छ, ठुलो सफलता खोजिराख्नु भएको छ, तपाईँको जीवनमा ठुलो आशिषहरू खोजिराख्नु भएको छ, ठुलो सफलता चाहिराख्नु भएको छ, विभिन्न परिस्थितिहरूमा विजय हुन चाहनु भएको छ, विभिन्न शक्तिशाली कामहरू भएको चाहनु भएको छ, तपाईँको आत्मिक जीवनमा विभिन्न दान वरदानहरूको खोजी छ, अथवा तपाईँको भौतिक जीवनमा, पारिवारिक जीवनमा एक उच्च सफलता चाहनु भएको छ, काममा, व्यवसायमा, यो त प्रकारको तपाईँको सपना छ, तपाईँ ड्रिम छ, तपाईँको भिजन छ। तपाईँ कतिजना जवान हुनुहुन्छ, कतिजना हिजो मात्रै तपाईँको रिजल्ट आयो, 12 पास गर्नुभयो, अब तपाईँ लाइफमा केही गर्ने योजना होला। तर प्रश्न यहाँनिर आउँछ, तपाईँको सफलता त्यहाँ लुकेको छ यदि तपाईँ परमेश्वरको निम्ति के गर्न चाहनुहुन्छ। यदि प्रभुको निम्ति तपाईँ र म केही गर्न चाहन्छौँ भने परमेश्वरले अवश्य तपाईँ र मलाई सफल तुल्याउनुहुन्छ। हामी जब उहाँको निम्ति गर्ने निर्णय गर्छौँ, उहाँको निम्ति अगाडि बढ्ने कोसिस गर्छौँ, परमेश्वरले डेफिनेटली हाम्रो जीवनमा हामीले सोचेका, हामीले कल्पना गरेका भन्दा उच्च आशिषहरू, उच्च सफलताहरू तपाईँ र मेरो लागि दिनुहुन्छ। तर धेरैचोटि हाम्रो के हुन्छ, कतिजना प्रभुमा केही गर्ने इच्छा राख्नुहुन्छ, एकदमै राम्रो कुरा हो। तर कतिजनाको के हुन्छ, गनगन हुन्छ। कतिजनाले यो पनि भन्नुहुन्छ, मेरो यो काम भए त म यस्तो गर्थेँ, अथवा त्यो मूर्तिहरूलाई तपाईँको चाहिँ त्यो गएर हे देवी अथवा हे मूर्तिजी, मेरो यो काम भयो भने म तिमीलाई बोका दिम्ला अथवा तिमीलाई बाठो दिम्ला, तिमीलाई दाम चढाउँला। दाउदले यहाँ यसरी मनसाएको पाइँदैन प्रियहरू। लाइफमा परमेश्वरको निम्ति केही गर्ने योजना बनाउनुहोस् यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने। होइन एभरेज लाइफ जिउने हो, मलाई सफल हुनु छैन, मलाई प्रगति चाहिएको छैन, म जस्तो छु ठिकै छु, अझै योभन्दा तल जाँदा पनि केही फरक पर्दैन, ठिकै छ, भइराखेकै छ, कहिलेकाहीँ सङ्गति आउँला, जुटौँला, हेरौँला, विचार गरौँला भन्ने हो भने त म के भन्न सक्छु र? तर परमेश्वरको वचनले के भन्छ तपाईँ र मलाई, यदि तपाईँ र म सफल हुन चाहन्छौँ, प्रभुबाटको त्यो अद्भुत आशिषहरू तपाईँले आफ्नो जीवनमा लिन चाहनुहुन्छ भने, तपाईँको जीवनमा प्रभुको अद्भुत अनुग्रह आएको चाहनुहुन्छ भने, तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यहाँ होला अथवा अरू क्षेत्रमा जाने होला, जुनसुकै क्षेत्रमा किन नहोस्, अथवा आत्मिक वृद्धि चाहनुहुन्छ, छुटकारा चाहनुहुन्छ, एक गजबको मानिसहरूले देख्दा पनि एक उच्च सफलता हासिल पार्न चाहनुहुन्छ भने प्रियहरू, परमेश्वरको सेवा गर्ने, उहाँको महिमा गर्ने, उहाँको निम्ति केही गर्ने त्यो कोसिस गर्नुहोस्, मनमा त्यही कुरा सोच्नुहोस्। जब तपाईँले यो प्रकारले परमेश्वरको बारेमा सोच्नुहुन्छ, परमेश्वरले तपाईँ र मेरो बारेमा सोच्नुहुन्छ। जब तपाईँ र म परमेश्वरको बारेमा सोच्छौँ, उहाँको सेवाको बारेमा, उहाँको राज्य विस्तारको बारेमा, उहाँको सुसमाचारको बारेमा, उहाँको मण्डलीको विषयमा, उहाँको भवनको विषयमा, उहाँको राज्य विस्तारको काममा हामी योगदान दिने, उहाँको महिमा गर्ने जब कोसिस गर्छौँ, जब त्यो कुराको चाह, हाम्रो कोसिस, हाम्रो प्रयत्न, हाम्रो कार्य हुन्छ, त्यतातर्फ हामी डोरिन्छौँ, तब परमेश्वरले हाम्रो बारेमा सोच्नुहुन्छ र हामीले सोचेको भन्दा उच्च सफलता प्रभुले जहिले पनि दिनुहुन्छ। आमेन। यो परमेश्वरको विशेषता हो प्रियहरू। धेरैचोटि मानिसहरू सङ्घर्ष गर्छन्, तर त्यही सङ्घर्ष गर्नेहरूको पनि सफलता हुँदैन। कारण किन? सङ्घर्षले मात्रै सफलता ल्याउँदैन, परिश्रमले मात्रै सफलता ल्याउँदैन। मैले यसको अर्थ परिश्रम गर्नुहुन्न भनेको होइन, परिश्रम गर्नुपर्छ, सङ्घर्ष कति ठाउँमा गर्नु पर्ला, त्यो आफ्नो ठाउँमा छ। तर त्यसको साथमा जब हामी परमेश्वरमा रहेर प्रभुमा जिउने कुरामा, प्रभुमा बढ्ने कुरामा, प्रभुमा हिँड्ने कुरामा जब हामी प्रयत्न गर्छौँ, हाम्रो प्रयत्न खेर जाँदैन प्रियहरू। परमेश्वरले हामीलाई साँचो सफलता दिनुहुन्छ। हाम्रो साँचो सफलता, उच्च सफलता, ठुलो सफलता परमेश्वरको सेवामै लुकेको छ, लुकेको छ। म नेहेम्याको पुस्तकमा लान्छु, तपाईँलाई त्यहाँबाट म केही खण्ड देखाउँछु। नेहेम्याको विषयमा पनि हेर्नेछौँ छोटो। यहाँ हेर्नुहोस्, नेहेम्या 1 अध्यायमा आउनुहोस् त। हकल्याको छोरा नेहेम्याको विवरण। 20औं वर्षको किसलेव महिनामा जब म राजधानी सुसनमा थिएँ, नेहेम्या 1 अध्यायको पढ्दैछु म, तब मेरा दाजुहरूमध्ये एकजना हनानी अरू कोही मानिससँग यहुदाबाट आइपुगे। मैले यरूशलेमको र कैदबाट अरू बाँचेका यहुदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरेँ। तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर परदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परेको छ। यरूशलेमको पर्खाल भत्किएको छ, त्यसको मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्। यो समाचार सुनेपछि म बसेर रोएँ। म केही दिनसम्म विलाप गर्दै रहेँ, उपवास बसेँ अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ। नेहेम्या यो समयमा आर्तस्तास राजाको सेवामा थियो ऊ बेबिलोनमा। अनि यरूशलेमबाट आएका मानिसहरूलाई उसले सोध्छ, यरूशलेमको हालखबर के छ, जो परमेश्वरको ठाउँ हो, प्रभुको राज्य हो। अनि यरूशलेमको बारेमा सोद्धा ती मानिसहरूले बताउँछन्, यरूशलेमको हालत त एकदम बेहाल छ, पर्खाल भत्किएका छन्, ढोकाहरूमा आगो लगाइएको छ, धेरै प्रकारको दुःख पाइएको छ, निर्वासनबाट आएका कतिपय फर्किएकाहरूले पनि दुःख पाएका छन्, ठुलो कष्ट छ, ठुलो समस्या छ, शत्रुहरूले दबाइराखेका छन्, पर्खाल निर्माण गर्न सकिएको छैन, सुरक्षाको अभाव छ। जब यो समाचार उसले सुन्छ, नियममा यहाँ लेखेको छ, 4 पदमा तपाईँले हेर्नुभयो भने लेखेको छ, यो समाचार सुनेपछि म बसेर रोएँ, म केही दिनसम्म विलाप गर्दै रहेँ, उपवास बसेँ अनि स्वर्गका परमेश्वरसँग प्रार्थना गरेँ। नेहेम्या यो समयमा राजाको दाखमत टक्र्याउने अधिकृत थियो, खाने पियाउनेको, खुवाउने पियाउनेको अधिकृत थियो यो समयमा नेहेम्या।
नहेम्याहलाई कुनै दुःख थिएन, नहेम्याहलाई कुनै अभाव थिएन, ऊ आनन्दमा थियो, विदेशमा थियो, परदेशमा थियो। आज तपाईँहरू पनि कतिजना हाम्रा भाइ बहिनीहरू विदेश गएका छन्, कतिजनाहरू तपाईँहरू जाँदै हुनुहुन्छ होला। त्यो नहेम्याह पनि विदेशमा थियो, परदेशमा थियो, आफ्नो देशमा थिएन, र पनि उसले आफ्नो देशको, आफ्नो परमेश्वरको राज्यको, यरूशलेमको पर्खालको बारेमा उसलाई चासो छ। उसले सोध्छ यरूशलेमको हालखबर के छ। उसले यो सोध्दैन कि मेरी आमा कस्ती छन्, मेरो फल्लो कस्तो छ, मेरो साथी, मेरो त्यो कस्तो छ, त्यो प्रकारले सोध्दैन। तर उसले के सोध्छ, यरूशलेमको हालखबर के छ। ऊ यद्यपि विदेशमा बसे तापनि, निर्वासनमा बसे तापनि, राजाको राजमहलमा उसले काम पाए पनि, नोकरी पाए पनि, खाने पियाउनेको अधिकृत भए पनि, उसको ध्यान चाहिँ, उसको मन चाहिँ यरूशलेमतिर थियो प्रियहरू। उसको मन र ध्यान यरूशलेमतिर थियो। जब यरूशलेममा पर्खालहरू भत्किएको, यरूशलेम बिग्रिएको, यरूशलेममा विभिन्न समस्याहरू आएको, यरूशलेममा कठिनाई भएको सुन्छ, उसले भन्छ यहाँ बसेर रोए, नहेम्याह बसेर रोयो प्रियहरू। ऊ बसेर रोयो त्यहाँनिर, र उसले रोयो, विलाप गर्यो, पश्चाताप गर्यो, र उसले त्यहाँ स्वर्गका परमेश्वरसँग प्रार्थना गर्यो, प्रार्थना गर्यो प्रियहरू। उसको मन परमेश्वरतर्फ थियो, उहाँको सेवातर्फ थियो, उहाँको भवनतर्फ थियो, उहाँको पर्खालतर्फ थियो, उहाँको राज्यतर्फ थियो प्रियहरू। आज तपाईँको मन कहाँ छ? आज कतिजना हामी सङ्गतिमा जुट्न पनि हामीलाई धौधौ लाग्छ। कतिजनाहरू यस्तो हुनुहुन्छ, सङ्गतिमा आउन पनि धौधौ छ, किन आउनु भएन, यो हप्ता भ्याइएन, अर्को हप्ता आम्ला, यो प्रकारको विचार छ कतिजनाको। तपाईँलाई लाग्छ यस्तो खालको विचारले तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ? यो प्रकारको दाउदले जस्तो ठुलो आशिष तपाईँले अपेक्षा गर्नुभएको छ, जीवनमा केही सपना छ, केही सफलता पाउने केही इच्छा छ तपाईँको, एउटा सङ्गति जुट्न तपाईँलाई गाह्रो हुन्छ कतिजनालाई, कतिजनालाई प्रभुमा एउटा दशांश दिने कुरामा गाह्रो हुन्छ, कतिजनालाई प्रार्थना गर्ने कुरामा गाह्रो हुन्छ, कतिजनालाई चाहिँ वचन अध्ययन गर्ने कुरामा गाह्रो हुन्छ। बरु त्यसको सट्टामा टिभीतिर, मोबाइलतिर, फेसबुकतिर, अरू अरू साथीभाइसँगको गफतिर चाहिँ मजा आउँछ, चाहिने नचाहिने कुरातर्फ। के लाग्छ त्यसो गरेर हामी सफल हुन्छौँ त? के हाम्रो सफलता मोबाइलमा छ र? के हाम्रो सफलता गफमा छ र? के हाम्रो सफलता सङ्गति नजुड्दामा छ र? के हाम्रो सफलता विभिन्न चाहिने नचाहिने कुराहरूतर्फ लाग्दा छ र? हाम्रो सफलता त तपाईँहरूमा येशूमा आइसकेपछि हाम्रो सफलता त येशूमा छ प्रियहरू। परमेश्वरमा छ हाम्रो सफलता, उहाँको राज्यमा हाम्रो सफलता छ। जब हामी परमेश्वरको निम्ति सोच्छौँ, उहाँको बारेमा, उहाँको महिमाको बारेमा सोच्छौँ, आज सोच्नुहोस् त, आज कतिजना त्यो मानिसहरू ब्याकस्लाइड भएका छन्, तिनको बारेमा तपाईँ के सोच्नुहुन्छ? कतिजनाले प्रभुलाई चिनेका छैनन्, अनावश्यक रूपमा आफ्नो जीवन बर्बाद बनाइराखेका छन्। कोही खाने पिउने कुरामा, कोही गलत कुरामा, कोही विविध चिजहरूमा लागेका छन्। तिनको बारेमा तपाईँको सोच के छ? आफ्नो मण्डली वृद्धिको बारेमा, परमेश्वरको राज्य विस्तारको विषयमा, मण्डलीको सुरक्षाको विषयमा, एक अर्काको विषयमा, मण्डलीमा एउटै परिवारको दाजुभाइ दिदीबहिनीहरूको विषयमा तपाईँको सोच के छ? आज यो प्रश्न तपाईँ र मलाई प्रभुले सोध्नुहुन्छ। नहेम्याह त सुख चैनमा बसेको थियो। आज तपाईँहरूको एकजना बाहिर जाने सोचमा हुनुहोला, अथवा विभिन्न प्रकारको विचारहरू होला, केही गर्ने योजना होला, यो गर्छु त्यो गर्छु, यस्तो व्यवसाय खोल्छु, यस्तो काम गर्छु, यस्तो उन्नति गर्छु, अथवा यो नोकरी गर्छु, अथवा यो गर्छु त्यो गर्छु भन्ने थुप्रै योजनाहरू होलान् तपाईँको जीवनमा। अथवा तपाईँ विभिन्न समस्यामा हुनुहोला, रोगमा हुनुहोला, तपाईँको विभिन्न कठिनाइहरू होलान्, तपाईँका विभिन्न प्रकारका सोचाइहरू होलान् प्रियहरू। कमाउने सोचाइ होला, ऋण तिर्ने सोचाइ होला, केही गर्ने सोचाइ होला, तपाईँको लाइफको बारेमा होला। धेरैचोटि हामी के को बारेमा सोच्छौँ? कामको बारेमा, नोकरीको बारेमा, पैसाको बारेमा, आफ्नो छोराछोरीको बारेमा, श्रीमतीको बारेमा, श्रीमानको बारेमा, जग्गा जमिनको बारेमा, कारोबारको बारेमा, घर परिवारको बारेमा, घर बनाउने विषयमा, यस्तै विभिन्न कुराको बारेमा सोचिरहेका हुन्छौँ। मोज मस्तीको बारेमा, विविध चिजहरूको विषयमा। कतिपय कुराहरूको विषयमा सोच्नै हुन्न भनेको होइन। तपाईँको परिवारको बारेमा नसोच्नुहोस्, आफ्नो अनि धन सम्पत्तिको बारेमा नसोच्नुहोस्, काम व्यवसायको बारेमा नसोच्नुहोस् भनेको होइन। तर त्योभन्दा बढी यदि तपाईँ र म परमेश्वरको बारेमा, उहाँको राज्यको बारेमा, उहाँको मण्डलीको, उहाँको सेवाको, उहाँको राज्य विस्तारको निम्ति योगदान दिने बारेमा जब सोच्छौँ, अनि परमेश्वरले हाम्रो बारेमा अटोमेटिक रूपमा सोच्नुहुन्छ र परमेश्वरले नै हामीलाई सफल तुल्याउनुहुन्छ। तपाईँको एकजना रोगमा हुनुहोला, निको हुने बारेमा सोच्नु भएको होला, अथवा विभिन्न समस्याहरू होलान्, तर त्योभन्दा अगाडि परमेश्वरको राज्यको बारेमा सोच्नुहोस्, उहाँको राज्य विस्तारको निम्ति योगदान गर्नुहोस्। बाँकी काम प्रभुले तपाईँको जीवनमा गर्नुहुन्छ। म अन्तिम खण्ड पढ्नेछु नेहेमियाकै पुस्तकबाट 2 अध्यायमा आउनुहोस् त। यहाँ के भयो? 2 अध्यायको 1 पददेखि 8 पदसम्म सबैले पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, हेर्नुहोस् के भयो। एक दिन आर्तशास्त्र राजाको 20औं वर्षको निसान महिनामा अब उहाँको दाखमद्य तयार भयो। तब मैले त्यो लगेर राजालाई टक्राएँ। राजाको अगाडि म पहिला कहिल्यै उदास भएको थिइनँ, त्यसैले उहाँले मलाई सोध्नुभयो, बिमारी नभए नै पनि तिम्रो अनुहार यति किन उदास देखिन्छ? यो हृदयको शोक बाहेक अरू केही होइन। म साह्रै डराएँ र यसो भनेर जवाब दिएँ, राजा सदा सर्वदा अमर रहून्, तर मेरो मुख पुर्खाहरू गाडिएको सहर उजाड भइराखेको छ, त्यसका मूल ढोकाहरू आगोले जलेका छन् भने मेरो अनुहार किन उदास नदेखिने? राजाले भन्नुभयो, मबाट तिमी के चाहन्छौ? मैले स्वर्गका परमेश्वरलाई प्रार्थना गरेँ अनि मैले राजालाई यो जवाब दिएँ, हजुरलाई असल लागे म हजुरको निगाह पात्र भएको छु भने मेरो पुर्खाहरू गाडिएको सहरलाई पुनर्निर्माण गर्न मलाई यहुदा पठाइ बक्सियोस्। आफ्नी पत्नी रानी पनि साथमा बसेका राजाले मलाई भन्नुभयो, सोध्नुभयो, यात्रालाई कति समय लाग्ला र तिमी कहिले फर्कन सक्छौ? मलाई जान दिन राजा राजी हुनुभएकोले मैले समय निर्धारण गरेँ। तब मैले राजालाई यसो पनि भने, हजुरलाई असल लागे युफ्रेटिस नदीका पारीका प्रान्तका राज्यपालहरूलाई यहुदाको मेरो यात्रामा मेरो सुरक्षा गरियोस् भन्ने आज्ञापत्र दिइबक्सियोस्। मन्दिरसित गाँसिएका गढीका मूल ढोकाहरू र सहरका पर्खाल र म बस्ने घरको निम्ति सत्तरीहरू बनाउन मलाई काठ पात जुटाइदिन भनी हजुरले राजकीय वनको रेखदेख गर्ने मानिस आसापलाई आदेश दिएर मलाई एउटा राजपत्र दिइबक्सियोस्। राजाले मेरो बिन्ती मन्जुर गर्नुभयो, किनभने मेरो परमेश्वरको कृपालु हात म माथि रहेको थियो। आमेन। सर्वोच्च परमेश्वरको कृपालु हात म माथि थियो। परमेश्वरको कृपालु हात म माथि भएको कारणले राजालाई मैले जे जे भने त्यो सबै कुरा राजाले गरिदिनु भयो। एउटा महान राजा, एउटा शक्तिशाली राजाले नेहेमिया एउटा कर्मचारीलाई उसले मागेको सबै कुरा उसले दिन्छ। प्रियहरू, उसले मागेका सबै कुराहरूमा यस भन्छ। यरूशलेम जाने कुरामा यस, यरूशलेमको पर्खाल निर्माण गर्ने कुरामा हुन्छ भन्छ। त्यति मात्र होइन, उसको लागि चाहिने सामग्रीहरू, काठपातहरू जुटाइदिनको लागि प्रान्तका हाकिमहरूलाई अनि त्यहाँ भएका उच्च पदाधिकारीहरूलाई पत्र लेखिदिन्छ। तपाईँले पढ्दै जानुभयो भने यहाँ कसरी राजाले सहायता गर्यो र नेहेमिया यरूशलेममा फर्क्यो र उसले यरूशलेमको पर्खाल निर्माण गरेको घटना पाउनुहुन्छ नेहेमियाको पुस्तकमा। र यो सबै काम कसरी सफल भयो? एउटा सामान्य व्यक्तिबाट, किनकि उसमाथि के थियो? परमेश्वरको कृपा थियो। जब परमेश्वरको कृपा रहन्छ तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो जीवनमा जब परमेश्वरको कृपा रहन्छ, परमेश्वरले तपाईँ र मैले सोच्दै नसोचेका मानिसहरूलाई पनि हाम्रो पक्षमा राखिदिनुहुन्छ। राजाहरूलाई, बादशाहहरूलाई, ठुला ठुला अफिसरहरूलाई, हाकिमहरूलाई, कन्सुलेटहरूलाई, एम्बेसडरहरूलाई, विदेश विभिन्न देशका मन्त्रीहरूलाई तपाईँ र मेरो पक्षमा निर्णय गर्ने बनाइदिनुहुन्छ। उनीहरूको हृदय कमलो बनाइदिनुहुन्छ। यद्यपि उनीहरूले प्रभुलाई नचिनेका मानिसहरू किन नहुन्, प्रभुलाई नचिनेका मानिसहरूलाई, प्रभुलाई विश्वास नगर्ने मानिसहरूलाई पनि परमेश्वरले हाम्रो पक्षमा कृपालु बनाइदिनुहुन्छ, कृपालु बनाइदिनुहुन्छ। जो तपाईँले मैले सोच्दै नसोचेको कामहरू पनि परमेश्वरले गर्नुहुन्छ। प्रिय, यो कुरा कसरी सम्भव भयो? आज नेहेमियाको जीवनमा नेहेमियाको पुस्तक पढ्दै जानुभयो भने नेहेमिया एक महान व्यक्ति बनेको पाउनुहुन्छ। नेहेमिया इजरायलमा उसले एउटा ठुलो पर्खाल निर्माण गर्ने कामलाई सम्पन्नता दिएको पाउनुहुन्छ तपाईँले। यो काम कसरी सम्भव भयो? नेहेमिया जीवनमा परमेश्वरको कृपा आयो प्रियहरू। आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वर कृपा गर्न चाहनुहुन्छ। परमेश्वरले नेहेमियाको जीवनमा किन कृपा गर्नुभयो? नेहेमियाको मन कहाँ थियो? नेहेमियाको मन आफ्नो सुख सुविधातर्फ थिएन। पैसा कमाउने, धन कमाउने, म र मेरो परिवार आनन्दले बस्ने, अरू इजरायलीहरू जहाँसुकै जाउन्, परमेश्वरको भवन जेसुकै होस्, उहाँको पर्खाल जेसुकै होस्, मलाई के मतलब, अरूले सोच्दा भइहाल्यो नि, म त मेरो बारेमा सोध्छु, मलाई आनन्द चाहियो, मैले दाम कमाउनु पर्यो, मैले धन कमाउनु पर्यो, म हुनु पर्यो। यो प्रकारले नेहेमियाले सोच्न सक्थ्यो, तर उसले सोचेन। ऊ त्यहाँनिर सुसनमा बसे पनि, त्यहाँ राजाको अधिकृत भए तापनि, सुख सुविधा पाए तापनि, राम्रै सेलरी तलब सुविधाहरू पाए तापनि प्रियहरू, उसको मन चाहिँ यरूशलेममा थियो, उसको मन चाहिँ यरूशलेममा थियो प्रियहरू। र उसको जीवनमा प्रभुले अद्भुत कृपा गर्नुभयो। ऊ सुसनमा यानि कि बेबिलोनमा रहेको भए, राजाको अधिकृत नै रहेर बसेको भए दाम कमाउँथ्यो होला, घर बनाउने थियो होला, आफ्नो छोरा परिवार पाल्थ्यो होला, त्यति मात्रै थियो नि। तर यहाँ त उसले यरूशलेमको एउटा महान व्यक्ति भयो। आज नेहेमियाको बारेमा हामी आज अध्ययन गर्छौँ। नेहेमियाको जीवनमा परमेश्वरको कृपा आयो। आज तपाईँको जीवनमा पनि परमेश्वरको कृपाको आवश्यकता छ प्रिय। तपाईँहरू कतिजनालाई प्रभुबाटको एउटा महान कृपाको आवश्यकता छ। तपाईँहरूको स्वास्थ्यको निम्ति, तपाईँको सफलताको निम्ति, तपाईँको योजनाको निम्ति, चाहे तपाईँ कुनै देशमा जाने होला, चाहे तपाईँको पढाइको होला, चाहे तपाईँ कामको होला, आत्मिकमा बढ्ने कुरा होला, अथवा दान वरदानले सुसज्जित हुने कुरा होला, परमेश्वरको बोलावटतर्फ लम्कने कुरा होला, त्यसको लागि परमेश्वरबाटको एउटा महान कृपाको तपाईँ र मलाई आवश्यकता छ भने त्यसको लागि चाहिँ हामीले परमेश्वरको राज्यको निम्ति योगदान दिनुपर्छ। आज तपाईँ र म बिहान उठेर के सोच्छौँ? हाम्रो प्रार्थना के छ? प्राय प्राय धेरै मानिसहरूको प्रार्थना खालि आफ्नो विषयमा मात्रै हुन्छ। मेरो लागि, मेरो लागि, मेरो लागि, मेरो लागि, मेरो लागि, मेरो लागि, मेरो लागि। आज किन यसरी सोच्नुहुन्न? म प्रभुको निम्ति केही गर्न चाहन्छु, उहाँको निम्ति गाउन चाहन्छु, उहाँको निम्ति बजाउन चाहन्छु, उहाँको निम्ति सुसमाचार सुनाउन चाहन्छु, उहाँको मण्डलीमा, उहाँको भवनमा, उहाँको राज्य विस्तारमा, उहाँको सेवामा, गुरुबाको दर्शनमा, परमेश्वरको राज्य विस्तारमा, मण्डलीहरूमा, शाखा मण्डलीमा, विभिन्न क्षेत्रमा जहाँ परमेश्वरको इच्छा र योजना अनुसार म केही गर्न चाहन्छु, म परमेश्वरको निम्ति केही गर्न चाहन्छु, उहाँको राज्यको निम्ति केही गर्न चाहन्छु, उहाँको सेवाको निम्ति केही गर्न चाहन्छु, उहाँको निम्ति केही दिन चाहन्छु, म ठुलै कुरा दिन चाहन्छु, योगदान दिन चाहन्छु, म आफ्ना कमजोरीहरूलाई त्याग गर्न चाहन्छु, म वचन अध्ययनमा, म प्रार्थनामा, म परमेश्वरमा समय दिने कुरामा, मैले कमाएको धन पैसाबाट प्रभुलाई आदर गर्ने कुरामा, अथवा जे मसँग छ त्यो कुराद्वारा परमेश्वरको राज्य विस्तारमा योगदान दिने कुरा म चुक्दिनँ। मसँग भएको ज्ञान, मसँग भएको बुद्धि अथवा क्षमता जे छ, जे परमेश्वरको निम्ति प्रयोग आउँछ, म त्यो प्रभुको निम्ति गर्न चाहन्छु, म प्रभुको निम्ति केही गर्न चाहन्छु। यो प्रकारको सोच र प्रयत्न तपाईँ र मेरो हुन्छ कि हुँदैन? प्रश्न यहाँ हो। यदि हुन्छ भने त परमेश्वरले त्यसद्वारा भएर अचम्मको काम गर्नुहुँदो रहेछ प्रियहरू, ठुलो काम गर्नुहुँदो रहेछ। परमेश्वरले दाउदको जीवनमा एउटा उच्च काम गर्नुभयो, एउटा महान राजा बनाउनु भयो। नेहेमियालाई प्रभुले एउटा ठुलो सफलता दिनुभयो, एउटा महान राज्यपाल बनाउनु भयो र परमेश्वरको एउटा महिमाको निम्ति उसलाई प्रयोग गर्नुभयो प्रियहरू। आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले ठुलो ठुलो काम गर्न चाहनुहुन्छ। उहाँ असीमित परमेश्वर हुनुहुन्छ। सीमित त तपाईँ र म छौँ। सीमित भनेको तपाईँ र म हो। तपाईँले आफूलाई सामान्य देखे पनि, जुन अवस्थामा देखे पनि, मबाट के हुन्छ र भनेर देखे तापनि, तर परमेश्वरले तपाईँको जीवनमा तपाईँले सोचे भन्दा एकदमै महान काम गर्न सक्नुहुन्छ। तपाईँले सोच्दै नसोचेको, कल्पना नगरेको ठाउँमा, स्थानमा तपाईँलाई लान सक्नुहुन्छ। त्यो व्यवसाय दिन सक्नुहुन्छ, त्यो उच्च स्थानमा लान सक्नुहुन्छ, एउटा महान व्यक्ति बनाउन सक्नुहुन्छ। महान काम तपाईँको जीवनबाट प्रभुले गर्न सक्नुहुन्छ र तपाईँको जीवनमा प्रभुले महान चङ्गाई ल्याउन सक्नुहुन्छ। उहाँले त्यो प्रकारको शक्तिशाली काम तपाईँ र मेरो जीवनमा गर्न सक्नुहुन्छ। तर त्यसको लागि तपाईँ र मेरो हृदय, तपाईँ र मेरो मन कतातिर छ? प्रश्न यहाँ छ। ए तपाईँ र मेरो मन, तपाईँ र मेरो ध्यान, तपाईँ र मेरो प्रयत्न, तपाईँ र मेरो कोसिस परमेश्वरको राज्य विस्तारतर्फ छ, उहाँको महिमातर्फ छ, उहाँको भवनतर्फ छ, उहाँको मण्डलीतर्फ छ, उहाँको सेवातर्फ छ। र त्यो सेवाको निम्ति तपाईँहरूमा योगदान दिन चाहन्छौँ भने अवश्य दाउदको जीवनमा जस्तै, नेहेमियाको जीवनमा जस्तै परमेश्वरले हाम्रो जीवनबाट पनि ठुलो ठुलो कामहरू गर्नुहुन्छ। र परमेश्वरले नेहेमियाको जीवनमा जस्तै ठुलो कृपा तपाईँको जीवनमा ल्याउनुहुन्छ। तपाईँले सोच्दै नसोचेको मान्छेहरूले तपाईँको काम सजिलै गरिदिन्छन्। ओहो, यस्तो काम त कसरी होला, म यत्रो ठुलो व्यवसायमा कसरी चलाम्ला, अथवा म यो ठुलो देशमा कसरी जाम्ला, अथवा म यति पढेको छैन, म यत्रो ठुलो पढाइ अथवा यत्रो ठुलो ज्ञान बुद्धि म कहाँबाट पाउला, यत्रो ठुलो समस्या छ त्यसमाथि कसरी विजय पाउला, यत्रो धेरै ऋण छ म कसरी तिरौँला। यो सोच्नु पर्दैन। तपाईँ मेरो काम हो परमेश्वरको बारेमा सोच्ने। तपाईँ र म प्रभुको रगतले किनेका, उहाँको चुनेका मानिसहरू। आज त्यही कारणले तपाईँ र म प्रभु लिन आएका छौँ। आज यो कुरा बुझ्नुहोस्, प्रभुले तपाईँ र मेरो लागि आफ्नो रगत बगाउनु भयो, उहाँले केही कुरा बाँकी राख्नु भएन। दाउदले यहाँ परमेश्वरको राज्यको निम्ति ठुलो योगदान दिए। नहेम्याहको मन सुख चैनमा हुँदा पनि यरूशलेमतर्फ नै थियो। आज तपाईँको मन कहाँ छ? आज तपाईँको घरमा के कुरा हुन्छ, के बातचित हुन्छ? आज मण्डलीको बारेमा, उहाँको राज्यको बारेमा तपाईँ कतिको सोच्नुहुन्छ? प्रश्न यहाँनिर छ। घरमा केवल पैसा कसरी कमाउने, दाम कसरी कमाउने, फल्लो कहाँ जाने, के गर्ने, कता गर्ने मात्रै, त्यही मात्रै तपाईँको कुराकानी हुन्छ। त्यसैको लागि प्रार्थना गरिराख्नुहुन्छ भने त त्यहाँ त धेरै सङ्घर्ष गर्नुपर्छ। यी कुराहरूलाई पन्छाएर तपाईँले जब परमेश्वरको बारेमा सोच्नुहुन्छ, प्रभुले तपाईँ र मेरो बारेमा अवश्य सोच्नुहुन्छ। हाम्रो घरमा कुरा गर्नुभयो भने हामी प्राय आफ्नो बारेमा कुरा गर्दैनौँ। हाम्रो छोराछोरीसँग कुरा हुँदा पनि सेवाकै बारेमा कुरा हुन्छ, मण्डलीकै बारेमा कुरा हुन्छ, विदेशको सेवकाईको बारेमा कुरा हुन्छ, शाखा मण्डलीको सेवाको कुरा हुन्छ। कसरी सेवा विस्तार गर्ने होला, विश्वासीलाई कसरी अझै प्रभुमा बढाउने होला, कसरी आत्मिकमा हुर्काउने होला, के गर्दा अझै राम्रो होला। हाम्रो सोच, हाम्रो विचार, हाम्रो ध्यान भनेको म्याक्सिमम समय 90% यिनै कुराहरूमा हुन्छन् प्रियहरू। यसको अर्थ हामीले काम गर्दैनौँ भन्ने होइन। हामी सबैजना प्राय प्राय काम गरिराखेको हुन्छौँ, हाम्रो छोराछोरी पनि गर्छन्। हामीलाई कुनै अभाव छ र छैन? परमेश्वरले सबै कुरामा कृपा राख्नुभएको छ, प्रभुले कुनै अभावमा राख्नुभएको छैन। यसको अर्थ तपाईँहरूमा कामै गर्नुहुन्न, कामको बारेमा सोच्नु भनेको पनि अवश्य हुन्छ। तर त्यही काम, त्यही कुरा तपाईँ जे गर्दै हुनुहुन्छ प्रभुमा रहेर, परमेश्वरको योजनामा रहेर, प्रभुको निम्ति म जे काम गर्दैछु त्यो प्रभुको निम्ति हो। म बाहिर जाँदैछु प्रभुको निम्ति जाँदैछु, अथवा म केही पढ्दैछु प्रभुको निम्ति पढ्दैछु। मेरो ध्यान, मेरो मन भनेको परमेश्वरको राज्य विस्तार गर्ने हो। उहाँको निम्ति केही गर्ने इच्छा छ, मेरो एम छ, मेरो उद्देश्य छ परमेश्वरको निम्ति केही गर्ने। यो प्रकारको विचार तपाईँ र मेरो उद्देश्य नै परमेश्वरको निम्ति केही गर्ने हुनु पर्यो, दाउदको जस्तै, नहेम्याहको जस्तै। जब यो प्रकारको उद्देश्य हुन्छ प्रभुको राज्यको निम्ति योगदान दिने, अनि परमेश्वरले हामीलाई असीमित असीमित, हामीले सोचेका भन्दा, कल्पना गरेका भन्दा महान क्षेत्रहरूमा प्रभुले लानुहुन्छ, डोर्याउनुहुन्छ। हाम्रो जीवनबाट प्रभुले अद्भुत काम गर्नुहुन्छ। होइन खालि सधैँभरि सानो सानो कुरामा यो भएन, त्यो भएन, यो भइदियोस्, त्यो भइदियोस्, लौ न गुरुभाइ यो विषयमा प्रार्थना गरिदिनु, त्यो विषयमा प्रार्थना गरिदिनुहोस्, मेरो यो काम बनोस्, त्यो काम बनोस्, यस्तो होस्, उस्तो होस्, खालि आफ्नो निम्ति मात्रै मै खाउँ मै लाउँ सुख सहेला मै गर्यो भने त्यो मिल्दैन प्रियहरू। त्यो बाटो हाम्रो बाटो होइन, त्यो संसारको बाटो। संसारको मानिसहरूको नजरमा मै खाउँ मै लाउँ सुख सहेला मै गरौँ भन्ने होला, तर तपाईँ र मेरो ध्यान त परमेश्वरको राज्यतर्फ, किनकि हामी ख्रीष्टको रगतले किनिएका उहाँको प्रजा हौँ, उहाँको छोराछोरी हौँ। र परमेश्वरको वचनले तपाईँ मलाई यही कुरा भन्छ, मेरो बारेमा सोच, मेरो बारेमा कल्पना गर, मेरो सेवा गर, मतर्फ ध्यान देऊ, मतर्फ मन लगाऊ र म तिमीहरूको जीवनमा प्रशस्त आशिषहरू ल्याउँछु। हामी बारम्बार सुन्ने गर्छौँ नि, पहिला परमेश्वरको राज्यको खोजी गर, त्यसपछि सबै कुरा तिमीलाई थपिनेछ। यसको अर्थ यही हो प्रियहरू, जब हामी परमेश्वरको राज्यको खोजी, उहाँको राज्य विस्तारमा योगदान दिन्छौँ, परमेश्वरले अटोमेटिक रूपमा हाम्रो जीवनमा काम गर्नुहुन्छ। त्यसैले आजबाट आफ्नो प्रार्थनालाई बदल्नुहोस्। तपाईँको प्रार्थनामा मण्डलीको लागि प्रार्थना गर्नुहोस्, उहाँको राज्य विस्तारको लागि प्रार्थना गर्नुहोस्, अगुवाको लागि प्रार्थना गर्नुहोस्, विश्वासीहरूको लागि प्रार्थना गर्नुहोस्, सुसमाचारको लागि प्रार्थना गर्नुहोस्। अबदेखि तपाईँलाई मण्डली किन आउनु भएन भनेर भन्न नपरोस्। म सङ्गतिमा जान्छु, म प्रभुको उपस्थितिमा जान्छु, उहाँको राज्य विस्तारमा योगदान गर्छु, म सेवा गर्छु, उहाँको महिमा गर्छु, उहाँको आराधना गर्छु। यदि म जुनसुकै ठाउँमा जुनसुकै स्थानमा रहे पनि मेरो ध्यान, मेरो मन, मेरो हृदय, मेरो मण्डलीतर्फ, उहाँको राज्यतर्फ, उहाँको सेवातर्फ, उहाँको शिक्षातर्फ हुनेछ। किनकि यसैमा मेरो बोलावट छ, यसैमा मेरो सफलता छ। जब यो प्रकारले तपाईँ मैले आफ्नो दिनचर्या, आफ्नो सोचलाई, आफ्नो व्यवहारलाई परिवर्तन गर्छौँ, परमेश्वरले अटोमेटिक रूपमा तपाईँ मेरो कामहरूमा उहाँले हस्तक्षेप गर्नुहुन्छ, उहाँले काम गर्न सुरु गर्नुहुन्छ। हामीले त्यसको लागि धेरै गनगन गरेर लामो प्रार्थना गर्नै पर्दैन। जब परमेश्वरको बारेमा हामी सोच्छौँ, उहाँले अटोमेटिक रूपमा हाम्रो बारेमा अवश्य सोच्नुहुन्छ, यसमा कुनै शङ्कै छैन। त्यसैले आजबाट तपाईँ र म परमेश्वरको बारेमा सोचौँ। जो सोचिराख्नु भएको छ, प्रभुको सेवामा योगदान दिइराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु, अझै दिनुहोस्, ताकि तपाईँको जीवनमा अझै प्रभुले ठुलो ठुलो कामहरू गर्नुभएको छ। जो दिन सकिराख्नु भएको छैन, तपाईँले आफ्नो जीवनलाई झाँकेर हेर्नुहोस्। आगामी दिनहरूमा म परमेश्वरको निम्ति केही गर्छु, उहाँले परमेश्वरले मेरो निम्ति केही गरिदिनु भएको होस् भन्नुभन्दा अगाडि परमेश्वरले मेरो निम्ति चङ्गाइदिनु भएको होस्, मेरो निम्ति यो काम बनोस्, त्यो काम बनोस्, यो बनोस्, त्यो बनोस् भन्नुभन्दा अगाडि तपाईँले प्रभुको निम्ति केही गर्ने बारेमा सोच्नुहोस्। म प्रभुको निम्ति केही गर्छु। आज तपाईँहरू कतिजना चङ्गाई पाउनु भएको छ, मृत्युको मुखबाट तपाईँ आफ्नो जीवनमा प्रभुमा आएर उद्धार मुक्ति पाउनु भएको छ, अनन्त जीवन पाउनु भएको छ, छुटकारा पाउनु भएको छ। प्रश्न यहाँनिर हुन्छ, के तपाईँ प्रभुको निम्ति अझै पनि केही गर्न चाहनुहुन्न? आज तपाईँले भन्नुपर्छ, प्रभुले मलाई नयाँ जीवन दिनुभएको छ, यो जीवन मैले मुफ्तमा पाएको छु, म मृत्युको मुखमा पुगेको थिएँ, बाँच्ने आशा थिएन। कतिजनाले साक्षी दिनुहुन्छ, म बाँच्ने आशा थिएन, आज म बाँच्ने आशामा छु। प्रभु यो जीवन उहाँको निम्ति जिउँछु, उहाँको योगदान गर्छु, उहाँको सेवा गर्छु, उहाँको साक्षी दिन्छु, उहाँको निम्ति काम गर्छु। जब यो प्रकारले तपाईँले सोच्नुहुन्छ, मन बनाउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तपाईँका रोगहरू अझै हराउँदै जान्छन्। तपाईँको जीवनमा दुष्टात्माको आक्रमणबाट तपाईँले सम्पूर्ण रूपमा छुटकारा पाउनुहुन्छ। शैतानले, बिमारीले, रोगले, समस्याले, ऋणले तपाईँलाई छुन पनि सक्दैन प्रियहरू, किनकि परमेश्वरको कृपा एउटा ठुलो कृपा, नेहेमियाको जीवनमा जस्तै एउटा ठुलो कृपा, ठुलो आशिष परमेश्वरले तपाईँ मेरो जीवनमा ल्याउनुहुन्छ र प्रभुले हामीलाई चौतर्फी सफलता दिनुहुन्छ। आमेन।